दायरामा ल्याउने, वस्तुनिष्ठ अनुसन्धान गर्दाखेरि जे देखिन्छ त्यही अनुसारको अभियोजन गरेर बरु अदालतबाट छुट्यो भने राम्रो हुन्छ, प्रभावकारी हुन्छ। हामीले पनि अनुसन्धान गर्दा लामो समय लिन पाइन्छ, त्यसको विस्तृत विवरणहरू लिन सकिन्छ भन्ने खालका कुराहरूले पनि प्रहरीलाई बाध्य बनाएको अवस्थाहरू छ। त्यो क्रमशः सुधार छ। जस्तो अस्ति भर्खरै यहाँ धुलाबारीमा लागूऔषध बरामद भएको मुद्दा अनुसन्धान भइरहेको थियो। पछि म पनि स्थानीय भएको हिसाबले धेरैतिरबाट निर्दोष मान्छे परिरहेको छ, निर्दोष युकेमा पढिरहेको मान्छे भर्खर आएको थियो भन्ने खालको कुरा आयो। त्यसपछि मैले त्यहाँ इन्सपेक्टर साहबसँग फोनमा कुरा गरेँ। मैले एकचोटि उहाँसँग पनि कुरा गरेँ, के रहेछ वास्तवमै निर्दोषै हो भने त फसाउनु हुँदैन, निर्दोषलाई छुटाउन पनि त न्याय दिनु हो भनेर बुझेको। पछि निर्दोषै हो भन्ने खालको बुझियो भन्ने त्यहाँको अनुसन्धानले देखियो भनेपछि हाजिर जवानीमा सरकारी वकिल कार्यालय पुर्याइसकेर पनि छोडेको अवस्था छ, होइन? सीसीटीभी फुटेजमै त्यो चाहिँ निर्दोष हो भन्ने कुरा देखियो, कतै बुझियो, अनुसन्धानले त्यो कुरो पत्ता लाग्यो भने त्यस्तो कुरा देश अनुसन्धानबाट निर्दोष छ भन्ने देखियो भन्ने थाहा पाएर सरकारी वकिल कार्यालयबाट छुटेछ, खुसी लाग्यो मलाई, होइन?
कसैले हालिदिएको थियो।
निर्दोष मान्छे छ भने उसलाई झन् बर्बादीतिर पुर्याउनु पनि हुँदैन। वस्तुनिष्ठ अनुसन्धान गर्ने भनेकै त्यही हो र दोषी छ भने छुटाउनतिर पनि लाग्नु हुँदैन, अनावश्यक सिफारिस र दबाब पनि गर्नु हुँदैन। त्यो हामीले बुझ्नुपर्छ, अरूलाई बुझाउनु पनि पर्छ। मैले यति कुरा राख्दै गर्दा यो अब मानव बेचबिखनको कुरामा यहाँले जुन राख्नु भएको छ नि, तपाईँको मैले लगभग कमन ट्रेन्ड छ, त्यसमा हामी फेरि सरसल्लाह गरेर एउटा कार्ययोजना बनाएर काम गरौँला। यो मानव बेचबिखन ओसार पसार चाहिँ यो अन्तर्राष्ट्रिय अपराधै भयो। संसारमा तीनवटा अपराध चाहिँ सबैभन्दा ठुला सङ्गठित अपराध मानिँदो रहेछ। एउटा हातहतियारको अवैध कारोबार, ठुलो पैसाको ट्रान्जेक्सन हुने अपराधहरूमा तिनवटा मुख्य अपराधहरूमा एउटा हातहतियारको अवैध कारोबार ओसार पसार, अर्को लागु औषधको कारोबार र अर्को मानव बेचबिखनको कारोबार। यो तिनवटा संसारमै सबैभन्दा ठुलो पैसाको ट्रान्जेक्सन हुने सङ्गठित अपराधहरू हुन्। भनेपछि अहिले हामी दुईटा त्यस्ता महत्त्वपूर्ण अपराधहरूको बारेमा कुरा गर्दैछौँ। नेचरमा हामीले सामान्यदेखि पनि कहिले त्यो सङ्गठित रूपमा अन्तर्राष्ट्रिय सञ्जालको रूपमा फैलिएको अवस्था पनि हुनुपर्छ। यसको अनुसन्धान आफैमा जटिल पनि छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। यहाँहरूले जुन खालको ट्रेन्ड, जुन खालको प्याटर्न भन्नुभएको छ, यो एक खालको कमन प्याटर्न नै हो। मानव बेचबिखन ओसार पसार चाहिँ त्यो विभिन्न कुराहरू समेटेको छ। के केलाई मानव बेचबिखन भन्ने, के हुँदा ओसार पसार हुने, के हुँदा मानव तस्करी हुने भनेर ऐनको दफा 4 ले क्लियर गरेको छ। र त्यसमा पनि के के हुँदाखेरि चाहिँ ओसार पसार हुने भनेर यो 17वटा कमा 10वटा वा छ त्यसमा, मलाई त कण्ठै छ 30वटा दफा। त्यो त्यसरी धेरै कुराहरूलाई समेटेको छ। त्यो इलिमेन्टहरूलाई हेरेर हामीले त्यस्ता इलिमेन्ट पाइयो भने मुद्दा पनि चलाउनुपर्छ। मेरो जोड चाहिँ त्यसमा पनि रहन्छ। अनि मात्रै मान्छेहरू चाहिँ हच्किँदै जान्छन्, यो पनि मुद्दा चल्दो रहेछ भन्ने हुन्छ। त्यसलाई तर प्रारम्भिक रूपमा राम्रोसँगले छानबिन गर्ने, अनुसन्धान गर्ने र त्यस्ता इलिमेन्टहरू पाइन्छ भने चाहिँ हामीले मुद्दाको रूपमा पनि लानुपर्छ। तर समस्या के छ भने अघि यहाँले भने जस्तै पीडितहरू नै मुद्दाको लागि तयार भइदिँदैनन्, होइन? अब अहिलेको नयाँ ट्रेन्ड भनेकै के हो त, टु विलिङ पार्टिज मुभमेन्ट भन्छौँ नि हामी, दुइटै हाँसी खुसी जाने। पहिले जस्तो एउटाले जबरजस्ती लिएर जाने अवस्था त छैन, दुइटै हाँसी खुसी जान्छन्, आफै पीडित नै बहाना बनाउँदै जान्छन्, झुटो बोल्दै जान्छन्, तपाईँहरूलाई पनि झुटो बोल्छन्, प्रहरीलाई पनि झुटो बोल्छन्। पारि पुग्दा म चाहिँ खुसी भएर छिर्न सफल भएँ भन्छ र शान्तिको सास फेरे जस्तो गर्छन्। जब काहीँ डेस्टिनेसनमा अथवा ट्रान्जिटमा पुगेपछि एक्सप्लोइटेसनको अवस्थाहरू, शोषणका अवस्थाहरू पर्छन्, त्यसपछि मात्रै झसङ्ग हुने अवस्था छ र अनि हार गुहार गर्ने अवस्थाहरू पाएको छु। मैले केन्द्रमा बसेर काम गरिरहँदाखेरि दिल्लीबाट फर्काएर लिएर आएकाहरूलाई काउन्सिलिङ गर्नलाई अनुराधा कोइराला दिज्यूसँगै बसेर धेरैचोटि गरेको छु, विश्व सरसँग बसेर गरेको छु, उमा म्याम, सजनी म्यामहरूसँग सँगै बसेर सँगै काम गरेको छु मैले माइती नेपालसँग पनि। आफन्त नेपालसँग पनि त्यो ब्रोसरको डिजाइन र वर्डहरू नै हामीले तयार गरेको ब्रोसर छ नि, वितरण भएको छ होला यता पनि। त्यो केन्द्रमा मानव बेचबिखन अनुसन्धान ब्युरोमा म भएकै बेलामा तयार भएको थियो त्यो पनि, होइन? त्यो बोर्डहरू राख्ने लगायतका माथिदेखिको तलसम्म सहकार्य छ, तर यसलाई अझै बढी प्रभावकारी बनाउँ। मानव बेचबिखन अनुसन्धान भन्ने कुरा चाहिँ विभिन्न आवरणमा अपराध भएका हुन्छन्, प्रथम दृष्टिमै अनुमान गरिहाल्न गाह्रो छ, किनभने पीडितले सपोर्ट गरिरहेका हुँदैनन्। त्यसका एलिमेन्टहरू हेर्नुपर्ने छ, के कस्ता तत्त्वहरू भेटिन्छन्, कसैले प्रलोभन पारेको छ कि झुक्याएर लगेको छ कि भोलि गएर शोषणको अवस्थामा पुग्ने सक्ने जोखिम कति छ, त्यो कुरालाई हेरेर हामीले अनुसन्धानको दायरामा ल्याउन सकियो भने क्रमशः नियन्त्रण हुन्छ जस्तो लाग्छ। तर आफैमा जटिल छ। मैले भने सब जबसम्म पीडित नै तयार हुँदैनन् तबसम्म हामीले रोक्न सकिँदैन। मेरोमा प्लेन छुट्न लागिसक्यो, मेरो यति खर्च भइसक्यो, मेरो रोजगारी गुम्न लागिसक्यो, कसले दिन सक्छ भन्ने सम्मका कुराहरू पनि आउँछ। हामीले एयरपोर्टमा बसेर पनि रोक्न खोज्यौँ त्यस्ता जोखिममा देखिएकाहरूलाई, 6000 प्लस रोकियो हामीले, तर पछि गएर त्यो पनि प्रभावकारी होइन रहेछ। अध्यागमनको काम हो, अध्यागमनले रोक्छ होला भनियो, त्यसपछि रोक्ने प्रयत्नहरू पनि भयो, तर जान मान्छे नै चाहने हुनाले जसरी भए पनि जान पाए मात्रै हुन्थ्यो भन्ने भयो, त्यो सपनामा बाँचेका मान्छेलाई रोक्न पनि गाह्रो पर्छ होइन। त्यो नियन्त्रण असाध्यै जटिल छ, तर हामीले लागि परेर त्यसका एलिमेन्टहरू बुझेर ऐन कानुनका कुराहरू बुझ्ने, बुझाउने, काउन्सिलिङ गर्ने गऱ्यो भने फेरि पीडितहरू ओहो साँच्चै म त शोषणमा पो परेको रहेछु भनेर जाहेरी दिने अवस्थामा आएको उदाहरण पनि धेरै छ। त्यसका लागि अलिकति डेडिकेटेड ट्रेन मेन पावर पनि चाहिन्छ। त्यो खालको हामीले जनशक्ति पनि उत्पादन गर्दै जाने लक्ष्य पनि छ। हामी तालिमहरू पनि गराउँछौँ र यहाँहरूसँग सहकार्य गरेर त्यसका नियन्त्रणका लागि हातेमालो गर्दै काम गर्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। र अब यहाँहरूको धेरै समय नलिकन यहाँले छोटो समयमै हामीले जानकारी गराउँदा यति धेरै सबै स्टेक होल्डर्सहरू आइदिनु भएको छ, म हृदयदेखि नै धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। म पनि यसै क्षेत्रको बासिन्दा भएको नाताले यो क्षेत्र भएका यहाँ भएका समस्याहरू के छन् भन्ने कुरो केही जानकारी छ। यहाँहरूले केही नयाँ कुराहरू पनि उजागर गर्नुभएको छ, त्यसमा आगामी दिनमा फेरि थप सरसल्लाह गर्ने, कार्ययोजना बनाउने र यसका नियन्त्रणलाई प्रभावकारी बनाउने कुरामा सधैँ सहकार्य गरौँ भन्ने अपेक्षासहित मेरा कुराहरू पनि यहीँ अन्त्य गर्छु। पुनः यहाँहरू सबैलाई धन्यवाद।